छलफल गर्ने चाहिँ थलो भनेको संसद चाहिँ हो। सरकारले आफ्नो तयारी पेश गर्ने हो र व्यापक संसदमा छलफल र बहसपछि त्यो थप परिमार्जित र पुरस्कृत भएर जान्छ भन्ने हिसाबले पनि संसदमा हामीले 2 दिन व्यापक छलफल भएर धेरै विषयहरू चाहिँ आएका चाहिँ छन्। अझै थप व्यवस्थित भएर अगाडि जाने कुरामा म विश्वास दिलाउन चाहन्छु। र सिङ्गो संसद आफै जानकार चाहिँ छ, हामी कस्तो अवस्थामा चाहिँ थियौँ र हाम्रा समस्याहरू के हुन् भन्ने कुराका बारेमा पनि संसद आफै नै जानकार चाहिँ छ। र हामी त्यो समस्याको बीचबाट पनि अहिले अब हामीले सातैवटा प्रदेशलाई तुलना गर्ने हो भने कर्णाली प्रदेश धेरै तल रहेको अवस्था चाहिँ होइन। हामी अरू प्रदेशको स्थितिमा लगभग लगभग हामी हाराहारी अवस्थामै छौँ भन्ने कुराका बारेमा उल्लेख गरिएको छ। र यहाँ समस्याहरू चाहिँ रहे, हामीले धेरै पटक भन्यौँ, अनुभवजन्य समस्या पनि रहे। यो नयाँ व्यवस्था हो, यो नयाँ संरचना हो प्रदेश भन्ने कुरा। त्यसपछि हामीसँग संरचनागत समस्याहरू रहे, अहिले पनि हामीले भनेका चाहिँ छौँ संरचनाका बारेमा। हाम्रो कर्णाली प्रदेश सरकारले तयार गरेको संरचना अहिले पनि छैन। अब हामी संरचनाको अहिले तयारीमा चाहिँ छौँ। ओएनएम चाहिँ हाम्रो हुँदैछ। अझै पनि कर्णाली प्रदेश सरकारका संरचना कस्ता राख्ने भन्ने कुराहरूको बारेमा टुङ्गेका छौँ। हामीले सबै सांसदहरूसँग व्यापक छलफल पछि मात्रै हामीले टुङ्ग्याउनेछौँ। सरकारको पनि स्पिड कहाँनिर चाहिँ हो भने धेरै संरचना खडा नगर्ने, धेरै जनशक्ति नराख्ने, कमभन्दा कम संरचना, कमभन्दा कम जनशक्तिबाट धेरैभन्दा धेरै काम चाहिँ हामीले गर्नुपर्छ। किनकि हामीले आर्थिक व्यवहारको हिसाबले पनि कर्णाली प्रदेशले त्यो भारलाई थेक्न सक्दैन। यसका लागि पनि हामीले कमभन्दा कम संरचना जनशक्ति बनाउने भन्ने कुराको सरकारको प्रतिबद्धता चाहिँ हो। र यसलाई पनि हामीले टुङ्ग्याउँदाखेरिमा अन्तिम हामीले छलफल गरेर सबैको साझा सहमतिका साथ हामीले संरचनाहरू टुङ्ग्याउने चाहिँ छौँ। र अबको प्रदेश सरकारको कहाँ हो टार्गेट, कहाँ हो, कहाँ हो निशाना, अबको निशाना के हो, यहाँ उल्लेख गरेका चाहिँ छौँ। कर्णालीको विकास र समृद्धि भनेको बाटोघाटो, उद्योग धन्दा, कल कारखाना, बैंक विभीषण, शेर धितो मात्रै होइन। हिंसारहित घर परिवार, विभेदरहित समाज, काम गरेर दुई छाक राम्ररी खान सक्ने अन्नपात, आङ ढाक्ने पुग्ने लुगाफाटो, घाम पानी शीत हिउँबाट ओत लाग्न सक्ने छानो, यो मुख्य कुरा चाहिँ हो। यसका लागि चाहिँ हामीले केही यी समस्याहरू हाम्रो भने यसका लागि चाहिँ हामीले केही मूल नाराका लागि हामीले विषय यहाँ राख्यौँ र यो कुरा पनि मानिसहरूले भनिसक्नुभएको छ। र मुख्य हाम्रो टार्गेट भनेको शिक्षा हो, स्वास्थ्य हो, गरिबी हो हाम्रो, यसका लागि उत्पादन चाहिँ हो। ठुलो समस्या बेरोजगारी समस्या, त्यसको लागि रोजगार हो, यसका लागि चाहिँ पूर्वाधार चाहिँ हो भनेर शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगार यसका लागि पूर्वाधार भन्ने कर्णाली प्रदेश सरकारको मूल नारासहित हामी अगाडि बढेका छौँ र हाम्रो गन्तव्य पहिचान गरेका चाहिँ छौँ। यसका लागि अब सुरु कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुराका बारेमा सबभन्दा पहिला खाना चाहिन्छ। अब हामीले कर्णाली प्रदेशमा कोही पनि मान्छे खान नपाएर भोगै मर्यो भन्ने कुराको स्थिति सिर्जना हुन नदिनका लागि अब हामीले कामको थालनी गर्नुपर्छ। त्यसो भने आज हामीले नीति तथा कार्यक्रम चाहिँ पास गरौँ, भोलि नै कोही खान नपाएर मर्यो भने कसरी मर्यो भन्ने प्रश्न फेरि उठि नै हाल्छ। अब हाम्रो टार्गेट त्यहाँ हो कि अब कोही पनि कर्णालीवासीहरू भोकले नमर्ने स्थितिको सिर्जना कसरी गर्न सक्छ, यो हाम्रो पहिलो प्राथमिकता हो। सडक मात्रै खनेर हुँदैन। मैले धेरै पटक भने कोल्टीको एयरपोर्टको उदाहरण दिने गर्छु। कोल्टीमा एयरपोर्ट बन्यो, प्लेन अब त्यहाँ ल्यान्ड गर्ने उडाउने प्रक्रिया चलिरह्यो। धेरै मान्छे झर्ने चढ्ने झर्ने चढ्ने भए। त्यो एयरपोर्टकै छेउमा घर भएको मान्छेले रिस उठेछ, यी मेरै घरको ढोकानेर एयरपोर्ट छ, म प्लेनहरू छुनु नपाउने, यी सब प्लेन चढ्ने मेरो अगाडि झर्ने भए भने चाहिँ एउटा सानसानो उसको खेत रहेछ, त्यो खेत बेचेर म पनि प्लेन चढ्छु भनेर त्यो त्यसै प्लेन चढेर नेपालगञ्ज झरेछ। अनि नेपालगञ्ज झरेर पैसा सकिए, फर्किने पनि उसँग फेरि त्यो प्लेनको भाडा भएन, गएर पनि माथि खेत बेच्यो, के बचेर खाने थिए। त्यसपछि त्यहीँबाट अनि इन्डियातिर लागेको छ, अहिलेसम्म त्यो मान्छे फर्किएको छैन। त्यो एयरपोर्टले त गरिबको त झन् उडीबासै गरेछ नि फेरि। त्यो विकासले मात्रै हुने भइदिएको भए त त्यो एयरपोर्टले त्यो मान्छेले धनी बनाउँदै त्यहाँको जनता धनी हुने भइदियो, धनी हुन्थ्यो होला फेरि। त्यो सडक खनेर मात्रै, एयरपोर्ट बनाएर मात्रै धनी हुँदैन रहेछन्। त्यसैले अब हाम्रो सबभन्दा ठुलो समस्या भनेको गरिबी हो कर्णाली प्रदेशको। अहिले पनि त्यत्रो विकास बजेट जान्छ, त्यो विकास बजेट जनताले पाए त हुन्थ्यो नि। त्यसैले हाम्रो प्राथमिकता रहेका पूर्वाधार क्षेत्रका कामहरू कतिवटा सडकहरू हुन् कर्णाली प्रदेश सरकारका, अब हामीले बजेट बनाउनुभन्दा अगाडि फाइनल गर्नुपर्छ। कर्णाली प्रदेश सरकारले बनाउने कतिवटा सडकहरू चाहिँ हुन्, यो हामीले फाइनल गर्नुपर्छ। हामी सबै बसेर अब यो मन्त्रीले मात्रै खुसी खुसी बनाएर, मुख्यमन्त्रीले मात्रै, सरकारले मात्रै खुसी बनाएर अब योजना चाहिँ बनाइन्न। म यो कुराको प्रतिबद्धता दिन्छु कि हामी सबैले तपाईँको चाहिँ नक्सा राखेर अब कर्णाली प्रदेश सरकारले बनाउने बाटा कतिवटा बाटा हुन्, हामीले भनेका छौँ तीनवटा सरकार, सङ्घीय सरकार छ। हामीले सङ्घीय सरकारसँग पटक पटक हामीले कुराकानी गऱ्यौँ, धेरै पटक हाम्रो चाहिँ भेटघाट हामीले गऱ्यौँ। हामीले चाहिँ हाम्रो प्रदेश सरकारको मन्त्री परिषदबाट हामीले निर्णय गऱ्यौँ, लिखित निर्णय हामीले पेस गऱ्यौँ कि कर्णाली प्रदेशको पूर्वाधार चाहिँ विकास त्यति सजिलो चाहिँ छैन। एक वडाबाट अर्को वडामा सडक खन्नका लागि धेरै चट्टानै चट्टान चाहिँ छ, विस्फोटक पदार्थ प्रयोग नगरेर बाटो खन्न सक्ने अवस्थामा छैन। ती सामान्य स्थानीय तहले प्रदेश सरकारले विस्फोटक पदार्थ प्रयोग नगरेर बाटो खन्न सक्ने अवस्थामा, त्यसो भए हुनाले पूर्वाधार क्षेत्रको जिम्मा सङ्घीय सरकारले लिनुपर्छ। सङ्घीय सरकारको जिम्मा भनेको बाटो हो, बिजुली हो, भवन हो, खानेपानी हो, सिँचाइ हो, यो सङ्घीय सरकारले गर्नुपर्छ। र गरिबी चाहिँ हटाउने काम चाहिँ प्रदेश सरकारको हो। प्रदेश सरकार, स्थानीय सरकारले गरिबी हटाउँछ, हाम्रो बजेट त्यहाँ केन्द्रित गर्नुपर्छ भन्ने हिसाबले हामीले निर्णय गऱ्यौँ। निर्णयसहित हामी गएर प्रधानमन्त्रीसँग धेरै पटकको छलफल, त्यसपछि अर्थमन्त्रीसँगको छलफल, भौतिक मन्त्रीसँगको छलफल, ऊर्जा मन्त्रीसँगको छलफल, सबैसँगको छलफलपछि कर्णाली प्रदेश, त्यसपछि सङ्घीय सांसदहरूले पनि माथि लिनुभएको पहलकदमीबाट अहिले केही चाहिँ सडकहरू र केही कार्यक्रमहरू अहिले सङ्घीय सरकारबाट कर्णाली प्रदेशमा अगाडि बढ्ने भएका छन्। मन्त्रालयले तपाईँले अहिले अझै पनि म आग्रह अनुरोध गर्छु, मन्त्रालयहरूलाई 1 करोडभन्दा तलको काम गर्ने वातावरण तपाईँले नबनाइदिनुहोस्, म यही आग्रह गर्छु। बरु त्योभन्दा तलको योजनाहरू फरक ढङ्गले ल्याउँला। यहाँ हामीले भनेका छौँ सांसद तपाईँको चाहिँ यो कार्यक्रमका कुरा पनि छन्। हामीले सांसद कार्यक्रमको माध्यमद्वारा साना काम तपाईँहरू कहाँनिर छन् स्कुलका पोकार लाउनु पर्ने, कहाँनिर छन् छाना हाल्नुपर्ने, कहाँनिर छ अलिअलि तपाईँको भत्किया बिग्रिया तारबार गर्नुपर्ने, अलिअलि खानेपानीका पाइप किनेर दिएपछि खानेपानी पुग्ने। बरु साना साना तपाईँको चाहिँ पहिला पनि अभ्यास गरिएको छ, 5 लाख, 10 लाख, 2 लाख, 3 लाख, अब हामी कति 15 लाखभन्दा तल त जान पाइने व्यवस्था केन्द्रमा पनि थिएन पहिला। बरु हामीले एउटा कार्यविधि बनाएर गर्नुहोस्। त्यो बजेट कार्यान्वयन पनि अब अलिकति नयाँ ढङ्गले गर्ने कि भन्ने छ। फेरि मन्त्रालयले त्यो बजेट कार्यान्वयन गर्ने जिम्मा दियो भने पनि आफ्ना कार्यक्रम सबभन्दा पहिले मन्त्रालयले सकाउने, त्यसपछि बल्ल अनि सांसदको त्यो कार्यक्रमको पाला आउने हो भने असारमै आउँछ त्यो पाला फेरि त्यो। त्यसका लागि पनि कार्यान्वयनको नयाँ मोडल केही हुन सक्छ सक्दैन। भट्टै बजेट हात पर्ने बित्तिकै भटाभट तपाईँ खानेपानीको धारा बनिहाल्ने, टुटीसुटी हालिने, जोडिहाल्ने टाइपको चाहिँ अर्को कुनै हामीले नै व्यवस्था गरेर जान सक्छौँ। यसका बारेमा छलफल गरौँ। एउटा त्यो हुनुहोस् त। अर्को कुरा स्थानीय सरकार चाहिँ छ, साना स्कुलमा गर्ने लगानीहरू, खानेपानीमा गर्ने लगानीहरू, सिँचाइमा गर्ने लगानीहरू, साना योजनाहरू जति स्थानीय तहलाई दिदिउँ। अहिले अघिल्लो वर्ष कमसेकम हामीले स्थानीय तहलाई बजेट दिएको भए स्थानीय तहले बजेट काट्ने, बरु हामीले नियमन गरौँ। हामीले काहीँ कतै त्यो पैसाको दुरुपयोग हुन नदिने गरिकन एउटा हामीले बलियो संरचना खडा गरौँ, अनुगमन गरौँ, राम्रो काम गरिसकेपछि मात्रै भुक्तानी दिने व्यवस्था हामीले गरौँ। त्यसरी हामी जान सक्छौँ। शिक्षाको अलिकति गुणस्तरीयता चाहिँ भएन थियो, अलिकति तपाईँको छौडुवा चाहिँ भयो थियो, त्यसलाई कन्ट्रोल गर्न सकेनन् फेरि त्यो।
अभिभावकहरूले गर्ने कुरामा सकेनन्, समुदायले सकेनन्। यसलाई अब अलिकति राज्यले त्यसलाई चाहिँ जोड दिनुपर्छ। त्यसैले स्कुल पनि धेरै खोलिएका छन्, प्रत्येक गाउँ गाउँमा टोल टोलमा स्कुलहरू चाहिँ अहिले क्याम्पस पनि प्रत्येक गाउँपालिकामा क्याम्पसहरू अब थियो। विद्यार्थीको सङ्ख्या हेर्नुभयो भने स्कुल आवश्यकतै छैन। बरु हामीले अहिले अब बाल शिक्षा भनेर अब प्रत्येक टोल टोलमा आवश्यकता छ, त्योभन्दा माथिका स्कुलहरू त अलिकति हामीले केन्द्रित गर्नैपर्छ। अहिले अब मर्ज गर्ने भन्ने बित्तिकै जुलुस आइहाल्छ यहाँ। उनीहरूको रोजीरोटी त तपाईँको रोजगारको एउटा माध्यम त स्कुल बनेका छन् धेरैजनाको। अहिले हामी त्यो नगरेर नमुना हामीले मोडलमा गयौँ भने अब राम्रो स्कुलमा छोराछोरी पढाउने त सबैको चाहना हुन्छ आमा बाबुको, अनि राम्रा स्कुलमा सबै विद्यार्थी ल्याउने हो भने नराम्रा स्कुलहरू त आफै बन्द भयो। अब त्यो मर्ज गर्नै पऱ्यो नि। अब एकजना विद्यार्थी नगए त त्यसै सकियो नि त्यो स्कुल फेरि। त्यसैले अहिले अब हामीले 79वटा तपाईँको चाहिँ अहिले स्कुल छानेर 79वटा गाउँपालिकाको केन्द्र भन्यो भने केन्द्र किन भन्यो हुनुहुन्छ भने त्यहाँ अब त्यहाँ अलिकति सङ्ख्या चाहिँ तपाईँको पपुलेसन बढी नै हाल्छ त्यहाँ। अब त्यहाँ त ब्याङ्कका कर्मचारीका छोराछोरी जालान्, प्रहरी चौकी छ उनीहरूका छोराछोरी चाहिँ होलान्, अब वरपरका व्यापार सेपार गर्ने आएर होटल पसल उनीहरूका छोराछोरी चाहिँ हुन्छन्, अब त्यहाँ सरकारी अफिसहरू धेरै चाहिँ थपिन्छन्, उनीहरूका छोराछोरी चाहिँ हुने भए। अनि केन्द्र भनेको सबैको सेन्टर पर्ने ठाउँमा अब केन्द्र राखेका होलान् सायद, सबै वडाबाट नजिक पर्ने सेन्टरमा राखेर त्यसलाई मात्रै हामीले मोडल नमुना स्कुल चाहिँ हामीले बनायौँ भने अरू स्कुलहरू विस्थापित गर्ने हो हाम्रो लक्ष्य उद्देश्य भनेको। त्यसपछि आवश्यकता अनुसार अरू होला, कुनै गाउँपालिका 2 ठाउँ 3 ठाउँमा पनि राख्नुपर्ने होला, क्रमशः हामीले त्यो बढाउँदै जाउँला। अब मोडल कस्तो बनाउने भन्दा मोडल भनेको तपाईँको ठुलो बिल्डिङ मात्रै चिटिक्क बाहिर चाहिँ कलरै कलर लगाएकोलाई मात्रै मोडल बनाइँदैन कि त्यो बिल्डिङ मोडलका बिल्डिङ बनाउनु त भनेका छैनौँ नि, त्यो शिक्षामा मोडल भनेका छन्, कोर्समा मोडल भनेको, विषयमा भनेको। जस्तै अहिले तपाईँको त्यहाँ बुढानीलकण्ठमा अहिले हेर्ने हो भने बुढानीलकण्ठमा पढ्ने विद्यार्थीले रोटी हाल्न सिकाउँदो रहेछ, च्यातिएको लुगा सिलाउने सिकाउँदो रहेछ, करेसाबारी बनाउन सिकाउँदो रहेछ, सबै कुरा सिकाउँदो रहेछ। अब शिक्षा भने त त्यस्तो हुनु। अब अहिले हाम्रो शिक्षा भन्छौँ तपाईँको मास्टरको चाहिँ तपाईँको सर्टिफिकेट झोलामा छ, पिएचडीको झोलामा चाहिँ छ, चाबी पनि छ, गाडी पनि छ, चलाएर जान सक्ने क्षमता छैन। चियापत्ती छ, चिनी छ, पानी पनि छ, ग्यास पनि छ, बालेर चिया पकाएर खान सक्ने क्षमता हुँदैन, खाना पकाएर खान सक्ने क्षमता हुँदैन। त्यसो भन्नाले त्यो शिक्षाको आवश्यकता हुँदैन त्यो। त्यसले अबको शिक्षा भनेको त मान्छे योग्य कसरी बनाउने, सबै हिसाबले योग्य, जुनसुकै ठाउँमा गए पनि आफै कोही सहारा नभए पनि बाँध्न सक्ने जनशक्तिको उत्पादन कसरी गर्ने, यो प्रकारको शिक्षा अलिकति नयाँ कोर्ससहित सञ्चालन गर्ने कि भन्ने कुरा एउटा कुरा भने, अर्को कुरा अलि नैतिक शिक्षा पनि चाहियो, अलि पोजिटिभ सोच हुने टाइपको पनि चाहियो, अनि अरू मान्छेप्रति प्रेम गर्ने मान्छे चाहियो। देख्ने बित्तिकै तपाईँको रिसाउने टाइपको अनुहार खुम्चिने होइन कि अर्को मान्छे त मेरो लागि भगवानै हो, भगवानै भेटियो, अर्को मान्छे भेट भयो, यो भगवान्सँग भेट भयो मेरो भन्ने सोच। आज यो कहाँसँग कोसँग भेट अनुहार देख्न पाइयो बिहानै बिहानै साइतै बिग्रियो भन्ने सोच राख्ने भन्दा पनि भगवानै भेटियो अहिले बिहानै बिहानै उठ्दाखेरि भनेर पोजिटिभ चाहिँ तपाईँको सोच राख्ने, मान्छेको विकास कसरी गर्ने। अहिले अब अर्कोको देखेर तपाईँको आफू प्रगति गरिन भन्ने कुरा, अर्काको प्रगति देखेर छटपटाएर मर्ने स्थिति चाहिँ छ, तपाईँको डाहा गर्ने चलन छ। आफूले प्रगति गरिन भन्ने कुरा चाहिँ होइन कि अर्काको प्रगतिले चाहिँ हामीले बढी पिरल्ने, बढी पोल्ने, संस्कृतिको अन्त्य गर्नु, यी प्रकारका शिक्षाहरू अहिलेको आवश्यकता हो, यतापट्टि लाग्नुपर्छ भन्ने हिसाबले अलि शिक्षा क्षेत्रलाई यही शिक्षामा तलब खुवाउने, यही स्कुल अगाडि बढाउने, यही चिज चोराउन सिकाउने, यही चिज चोर्ने तपाईँको प्रिन्ट मेसिन, तपाईँको चाहिँ अरू फोटोकपी मेसिन लिएर स्कुलमा बाँड्नुको अर्थ र औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसो हुनाले बरु अब हामीले थोरैबाट सुरु गरौँ, राम्रो शिक्षा दिउँ, योग्य मान्छे बनाऊँ, अनुशासित मान्छे बनाऊँ, साँच्चीकै तपाईँको सामाजिक मान्छे बनाऊँ। यो टाइपको शिक्षा चाहिँ अगाडि बढाउनका लागि हाम्रो प्राथमिकता बरु कति बजेट चाहिन्छ, हामीसँग भएको बजेटको स्रोत कति छ, कसरी सुरु गर्ने सीमित स्रोत साधनबाट भन्ने कुरामा हामीले विशेष गरिकन लागौँला। यहाँ यतापट्टि ध्यान दिनुपर्छ भने त्यसपछि घाइते अपाङ्ग शहीद परिवारका कुराहरू चाहिँ छन्। अहिले घाइते अपाङ्ग मैती समयको सडकको कुरा चाहिँ छ, भवनको कुरा चाहिँ, भवन त हामीले भनेका चाहिँ छौँ, भवन यो संहितामा चाहिँ उल्लेख भएको कुरालाई हामीले यहाँ राखिएको छ। नीति तथा कार्यक्रममा धेरै कुरा चाहिँ खाँदेर राखिएको छ यहाँ। त्यसो भए हुँदाखेरिमा यो हामीले बनाउनुपर्छ, जरुरी चाहिँ छ। सडकको बारेमा मात्रै यहाँ उल्लेख गर्न उल्लेख चाहिँ भएन, यसलाई हामीले उल्लेख गर्नुपर्छ। यो कुरामा नै मैले विशेष गरी ध्यान दिएँ।
र अरू सबै यहाँ हामीले सुशासनका बारेमा पनि धेरै कुरा चाहिँ राखिएको छ, छुवाछुतको कुराहरू पनि राखिएको छ। अब छुवाछुतको अन्त्य गरिनेछ भनेर लेखेर मात्रै अन्त्य हुँदैन। छुवाछुतको अन्त्य त भित्रबाट, आत्माबाट अन्त्य गर्न सक्नु पर्यो फेरि त्यो। अहिले एक बाजेले चाहिँ मान्ने होला छैन फेरि त्यो यहाँ फेरि त्यो। अब उनको दिमागलाई सबभन्दा पहिला सुधार ल्याउनु पर्यो। अब यो राम्रोसँग कुरा बुझाउनु पर्यो, यो जातीय छुवाछुत प्रथा भने के हो, कसो हो, यो यसको बारेमा धेरै ठुलो शिक्षा हामीले दिनु छ। तर अब हामीले हस्तक्षेप पनि गर्नु छ, कानुनले हस्तक्षेप गरेको छ, संविधानले हस्तक्षेप गरेको चाहिँ छ। सायद नीतिमा, कानुनमा, नियममा काहीँ कतै पनि कमी छ भन्ने कुरा होइन। सबभन्दा कमी छ भने कार्यान्वयनमा मात्रै छ। अब हामीले कार्यान्वयनमा मात्रै हामीले ध्यान दियौँ भने यसको अन्त्य हुन्छ। यसपछि महिलाका कुराहरू चाहिँ छन्। त्यसो भएर अहिले अब हामीले मुख्य गरी कर्णाली प्रदेशमा सबैभन्दा पछि परेको जाति हिसाबले दलित हो। दलितको विशेष व्यवस्थापन, विशेष नीति लिन जरुरी चाहिँ छ। त्यसपछिको महिला हो कर्णाली प्रदेशको। अहिले किन जाति र महिला हिंसा हुन्छ भने आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, सबै हिसाबले महिला र दलित पछि भएकै कारणले गर्दा बढी अपहेलित छ, बढी उत्पीडनमा चाहिँ छ। यसलाई अब हामीले सबभन्दा पहिला सशक्तिकरण चाहिँ गर्ने हो, माथि उठाउने हो। माथि उठाउनका लागि नै अलिकति राम्रो होला फेरि त्यो, अझै माथि उठाउन गएर विशेष चाहिँ जोड जाला अझै भन्ने हिसाबले चाहिँ मुख्यमन्त्रीको नाम जोडिएको हो त्यो। यो मुख्यमन्त्रीको नाम जोडिने बित्तिकै त्यो के अप्ठ्यारो भएको छ, केही भएको छ भने त्यो सोध्न सकिन्छ फेरि त्यो। अब नामले गर्दा फेरि त्यो समस्या आउने हो भने त्यो केही पनि हुँदैन थियो। राम्राका लागि जोड्या फेरि अझै प्रत्यक्ष ध्यान चाहिँ मुख्यमन्त्रीको जाला बन्ने हिसाबले फेरि त्यो के भयो, यो मेरो नाममा राखिएको कार्यक्रम भने बारम्बार तपाईँको चाहिँ तल फलो गरिरहला भन्ने हिसाबले चाहिँ राखिएको हो त्यो। त्यो त फेरि त्यो पदसँग जोडिएको फेरि त्यो। अब पदसँग जोडिएको कुरा फेरि महेन्द्रबहादुर शाही भनेर कार्यक्रम राखिएको छैन। धेरै हामीले चाहिँ नारा चाहिँ लेखेनौँ यहाँ फेरि त्यो। अब नारा नलेख्दा नि अलिअलि हिजो नारा लाउने फेरि बानी परेन अलिअलि निसेलो निसेलो लाग्न सक्छ फेरि त्यो। मन्त्रीलाई पनि कति अलि नारा भएन भन्ने थियो फेरि त्यो। अब सांसदको त त्यति कुरा चाहिँ आएन फेरि त्यो। अब नारा भन्ने कुरा मुख्य कुरा कामको कुरा हो र कृषि सम्बन्धी पनि अहिले धेरै कार्यक्रम आएका छन् र अब अहिले यो राम्रो भयो। यो यसलाई अब हामीले पोजिटिभली लिनु पऱ्यो कि लेख्दाखेरि राम्रो भयो फेरि त्यो। कतिपय त मैले पनि थाहा नभएको कुरा पनि थाहा पाएको छु फेरि त्यो। यो सायद मैले यो सुन्दै गर्दा म माथि हुम्ला जाँदाखेरि हुम्लाको काखेमा गएको चाहिँ थिएँ, चुलीको रुखमा म चढेको थिएँ क्या, त्यो चुलीहरू खाएको थिएँ। सायद त्यो आफ्नो बारीको छेउमा चुलीआरीको रुख भएको मान्छेले एकपल्ट आफ्नो रुखमा त पक्कै पनि हेऱ्यो होला मैले, यो मेरो चुलीको रुख पनि सरकारको नीति तथा कार्यक्रमभित्र परेछ भनेर। जनताले त पुरै आफ्नै बारीको आयो भन्ने कुरा बडो राम्रो पऱ्यो होला जस्तो लाग्छ फेरि त्यो। यो अहिले सम्बोधन गरे भन्ने पऱ्यो होला यो। अलि अब हामीले रमाइलो रमाइलो पनि भयो, अलि हाँसो हाँसो पनि भयो। अब सबैको ध्यान केन्द्रित अघिल्लो पटक तपाईँको त्यही उहिले ल्याएको भाँगल ल्याएको थियो त हल्का, यो पटक फेरि अलिअलि, तर धेरै पहिले सोचे जतिको आएन फेरि त्यो। मैले त अझै बढी नै सोचेको थिएँ, अघिल्लो पटक भाँगोको जस्तै पसिना आउने हो भन्ने कुरा बुझेको थिएँ मैले, त्यो त्यति पसिना चाहिँ आएन अलिपटक, अलिअलि राख्नुभयो, यो ठिक छ। अब जे भए पनि यो राम्रो कुरा नै हो। अब मुख्य कुरा अब हामीले उत्पादन चाहिँ वृद्धि गर्ने गरिकन लाग्नुपर्छ, जानुपर्छ। यो अब खिसी टिउरीको रूपमा लिने भन्दा पनि यो हामीले हाम्रो जीवन व्यवहारमा लागू गर्ने कुरा हो। हामी सबभन्दा कृषिमा आत्मनिर्भर हुने हो। सकेसम्म हामी सबै कुरामा आत्मनिर्भर कर्णाली प्रदेशले कसरी बनाउने भन्ने अब हाम्रो चाहिँ उद्देश्य, हाम्रो लक्ष्य त्यो बनाउनुपर्छ। अब सरकार यही बिजन्दा बसेका सत्तापक्षी अरू सबै प्रतिपक्षी भन्ने टाइपको चाहिँ हामीलाई हुन्छ फेरि त्यो। अब मेरो प्रतिपक्षी अर्को हाम्रो कल्चरली भन्छु, कसले पोलिटिकल्ली मैले भने होइन, राजनीतिक मैले भने होइन, संस्कार नै हाम्रो के भन्छ दाईको कोही प्रतिपक्षी छ भने भाइ छ फेरि त्यो, भाइको प्रतिपक्षीको दाई छ एक नम्बर फेरि त्यो। त्यसो भने अलिकति हामीले प्रतिपक्षी हाम्रो अलिकति कल्चर चाहिँ यसको हामीले अन्त्य गर्नुपर्छ। हामी सबै एउटै पक्ष भन्नु पऱ्यो कि हामी सबै एउटै पक्ष हो नि, एउटै पक्ष हो, एउटै पक्ष हौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा हाम्रो अलिक चर्का स्वर छन् कि फेरि त्यो अलिकति दनक्कै पारेर बोलेपछि तपाईँको आफू पनि ढल्ने अरू पनि ढाल्ने आएर फेरि बोल्ने टाइपको भावनाले पनि मान्छे अलिक तितो तितो टाइपको मान्छे नि क्या त्यो। त्यसपछि अलिक कर्णालीका मान्छे केन्द्रतिर मन नपराउने पनि त्यही हो। अब हामी सब बेसरी थर्काउँछ फेरि त्यो हँ भनेर त अलिकति दिने बित्तिकै त्यसपछि यो फेरि यसको अनुहार बिहानी देख्नु पऱ्यो, आएर के थर्कायो थर्काएर जान्छ, मोड खराब चाहिँ गऱ्यो भन्ने टाइपको अलिकति परेको छ। अलिक विद्रोही स्वभावका मान्छेहरू हामी छौँ, अलि लडाकु स्वभावका मान्छेहरू हामी छौँ, उस्तै पऱ्यो बाबुलाई कसिहाल्ने टाइपको हामी पऱ्यौँ। त्यसो भएनाले अब हामीले विद्रोह भन्ने भन्दा पनि अब प्रेमले मान्छेलाई चेन्ज ल्याउनु पऱ्यो क्या, बदल्नु पऱ्यो। अब त्यो विद्रोहले ल्याउने भइदिएको त अहिलेसम्म त कति हुने कति अब नथर्काउने हामी कोही पनि छैनौँ। बेसरी थर्कायो हुन्छ जसलाई पनि के बाँकी कसैले पनि राख्दैनौँ।
तर ऊ जम्मै मान्छे एन्टी मात्रै बनायो, जम्मै मान्छे विरोधी मात्रै बनाएको छौँ कि अब हामीले त्यो जम्मैले विरोधी, जम्मैले विरोधी। अब त्योभन्दा पनि मान्छेसँग प्रेम गरेर अब प्रेमले नै अब ढाल्नु पऱ्यो क्या फेरि त्यो विद्रोहले ढाल्ने भन्दा प्रेमले नै ढाल्नु पऱ्यो, आफूतिर ढालेर तपाईँको चाहिँ ल्याउने गरिकन बरु राम्रो तरिकाले सुझाव दिने, सल्लाह दिने, यसरी जाउँ भन्ने, यसरी गरौँ भन्ने। अब भनेर नमानेपछि हेर्नु मैले यो भनेको थिएँ, यति मैले भनेको थिएँ, मानेनन्, केही पनि मानेनन्, दिया सुझाव खै त कार्यान्वयन भयो बरु भन्न पछि सकियो। अब केही पनि नभन्ने अनि सरकारले मानेन भन्ने कुरा पनि हुँदैन फेरि त्यो। त्यसैले हामीले ठ्याक्कै लाग्यो भनिहाल्ने, सुझाव के भित्रबाट केही आयो ठ्याक्कै डायरीमा टिप्ने, भेट भेट भइहाल्यो भनिहाल्ने, त्यसलाई औपचारिक कार्यक्रम पनि चाहिँदैन फेरि त्यो, जाइदी भन्दा पनि हुन्छ। ल है यसरी गर्न अलिकति यो हो, यो तले जानु पऱ्यो भन्ने कुराहरूको बारेमा अलिकति पोजिटिभ, अलि रचनात्मक, अलि संयमित, अलि मसिनो स्वर होइन अलिकति गरौँ फेरि त्यो हो क्या। अलिकति हाम्रा शब्दहरूको छनौट पनि एकदम माया लाग्दा टाइपको, मनै एकदम चाहिँ पगाल्ने किसिमका, साँच्चीकै भन्यो यसले त अलिक महसुसै गरिहाल्ने टाइपका, नत्र यो विरोधी हो, यसले जति राम्रो कुरा भने पनि यसले भनिहाल्छ फेरि त्यो भन्ने टाइपको सुरुमै माइन्डसेट त्यस्तो हुने क्या। त्यो फलानु मान्छे त यो कहिले पोजिटिभ छैन, यसले त माथि पनि गएर विरोध गर्ने त होला, सुने भयो नसुने भयो भनेर त तपाईँ चाहिँ अर्का ठाउँमा काचम कुचम गर्न लाग्नेतिर हुन्छ। त्यसो भए हुनाले अलिकति हामीले माइन्डसेट जो चाहिँ छ नि त्यसलाई बदल्ने गरिकन हामीले व्यवहार एक अर्कोप्रति गरौँ। मुख्य कुरो विश्वास हो, विश्वास दिलाउने गरी हामी लागौँ। सरकार पनि विश्वास दिलाउनका लागि प्रतिबद्ध छ। अब कति बेला अपुग भएर पुगेन होला फेरि त्यो हो, नपुगेर नियतमा समस्या भन्ने भन्दा पनि अब अहिले पनि पुरै तपाईँको कठोर शासक चाहिँ आयो भन्ने ढङ्गले डराउनु पनि जरुरी चाहिँ छैन। साँच्चै एकदम सजिलै मान्छे होला जस्तो लाग्छ म फेरि त्यो हो होइन, भने मान्ने मान्छे होला जस्तो लाग्छ फेरि त्यो राम्रो कुरा भनेपछि फेरि त्यो हो, त्यति असजिलो छु भन्ने लाग्दैन। कतिपय स्वभाव शैली आदतका कुराहरूमा केही त्रुटिहरू, केही समस्याहरू, केही हाम्रा अपुगताहरू अवश्य पनि भएका चाहिँ छन्। यसलाई मैले राम्रोसँग रियलाइज पनि मैले गरेको छु, महसुस पनि मैले गरेको चाहिँ छु। फेरि ममा रहेका कमीहरू नपुगेका क्षेत्रहरूमा चाहिँ पुगाउनेमा पनि मैले प्रतिबद्धता दिँदै थप चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनका लागि आवश्यक सहयोग सिङ्गो सदनले गर्नेछ र गाइडलाइन गर्नेछ भन्ने कुराहरू चाहिँ राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।